उहाँको म इन्टरभ्यू सुनिरहन्छु, इनफ्याक्ट अनेस्टली भनेको इन्टरभ्यू सुनिरहन्छु।
इन्टरभ्यू मैले लिइरहेको छु, एभरेस्ट नेपालबाट हालिरहेको छौँ। तपाईँको र उहाँको चाहिँ नि एक खालको वार चलिरहेको क्या, दोहोरो टाइपको।
तर उहाँलाई चाहिँ के होइन नि, त्यो म क्लियर के गर्न चाहन्छु भने उहाँ एउटा शिक्षित मान्छे, कतिपय कुरा अब उहाँलाई हाम्रो मन पर्दैन होला, सबै कुरा मन पराउनु पर्ने छैन पनि। हेर्नुहोस्, सबै कुरा मान्छे सर्वगुण सम्पन्न हुन्छ र कोही पनि मान्छे सर्वगुणी सर्वज्ञ त छैन। मेरो आपत्ति त केही पनि छैन होइन। मैले यसो चाहिँ नि अब त्यो कुराहरू सुन्दाखेरि मैले उहाँले गर्नुभएको कमेन्टमा एक दुईवटा कमेन्टमा चाहिँ जस्तै हर्क साम्पाङको विरोध गऱ्यो भने त खुकुरी लिएर आइहाल्छ भन्नुहुन्छ गरी होइन।
उहाँ भेट्न जानुभयो अरे, यहाँले भेटाइदिनु भएन अरे भन्ने पनि गुनासोहरू रहेछ
होइन, यस्तो छ, त्यो चाहिँ यस्तो छ, उहाँ भेट्न आउनु भए रहेछ होइन, भेट नभेट्दाखेरि त्यत्रो पिर मान्नुपर्ने के छ र? कसैलाई बोल्नै दिएन, तालिबानी स्टेट चलायो भन्नुहुन्छ उहाँले। त्यसो नभन्दै हुन्थ्यो, त्यसो नभन्दै हुन्थ्यो।
होइन? त्यहाँ एउटा त्यो विवाद आयो नि यो बिचमा।
मैले भन्दैछु त, म सधैँभरि सुनिरहेको हुन्छु, मेरो आलोचना पनि म त्यहीँबाट सुन्छु।
तपाईँ धरान जानुभएको थियो कुनै बेलामा र जाँदाखेरिमा हर्क साम्पाङलाई भेट्ने यहाँको चाहना अनुसार तपाईँ जानुभएको थियो। तपाईँ लामो समय कुर्दा पनि हर्क साम्पाङसँग भेट नभएर डा. सुरेन्द्र केसीले त्यहाँबाट हर्क साम्पाङलाई हेर्ने दृष्टिकोण बदले भन्ने प्रश्न गर्नुभएको छ हरि न्यौपानेले। तर उहाँले होइन, डाक्टर साहबले त्यो उहाँ आउनु भएको छ भन्ने जानकारी मलाई प्राप्त भएन, उहाँ आउनु भएको रहेछ कामको सिलसिलामा यतातिर, यहाँ धरानमा पनि हर्कलाई भेटेर जाउँ भन्ने रहेछ, म बिजी भएको कारणले उहाँलाई नभेटेको मात्रै हो, तर मैले अनदेखा गरेको होइन, डाक्टर साहबप्रति मेरो सद्भाव छ भन्ने उहाँले भन्नुभएको छ। त्यही कारण हो त डाक्टर साहब?
अनि त्यो मलाई थाहा छैन। त्यो पत्रकारहरूको एउटा टिम थियो, त्यो टिममा म पनि थिएँ। उनीहरू के भन्थे भने हर्क साम्पाङसँग पनि भेटघाटको तर्जुमा भयो भने कुराकानी गर्ने हिसाब छ डाक्टर साहब भन्थे। पछि उनीहरू नगरपालिकामा गए, भेट पनि भयो, भोलि कुरा गर्ने सहमति भएको छ भन्थे। त्यो अनुसार हामी धरानको त्यो ठानानेरीको एउटा होटलमा बस्यौँ। तर कहिले पनि त्यो भोलि आएन। मलाई यति थाहा छ, उहाँले भेटेको नभेटेको, म भेट्न गएको त्यो मलाई थाहा छैन। किनभने मैले किन भेट्नु पर्यो हर्क साम्पाङलाई, अवस्थै छैन भेट्नुपर्ने, कारणै केही छैन। त्यो तर्जुमा थियो पत्रकारहरूको होइन, उनीहरूसँग उनीहरूको कुराकानी भयो, उनीहरू तपाईँहरूलाई एक ठाउँमा राख्छौँ भन्थे, पछि त्यो कुरा भएन। यति थाहा छ। मैले भेट पाऊँ भनेको पनि होइन, म भेट्न गएको पनि होइन, मैले उहाँलाई भेट नदिएको पनि होइन, केही पनि होइन। यस्तो कुरा मैले किन लाग्नु पर्यो, त्यो मलाई केही थाहा छैन।
हजुर।
पत्रकारहरू चाहिँ भन्थे। म झापामा एउटा कार्यक्रममा गएको थिएँ, अनि उनीहरूको कुराकानी भएको थियो।
हो।
मेरो अन the way खानाको लागि रामकुमार दाईलाई इटरीमा बोलाउनु भएको थियो, मेरो खानाको तर्जुमा इटरीमा थियो। त्यहाँबाट 15-18 किलोमिटर पर्छ धरान होइन।
हो।
अनि म धरान पढेको हुनाले मलाई असाध्यै राम्रो पनि लाग्छ, माया पनि लाग्छ धरानको होइन। त्यस कारण जहिले पनि धरान भन्ने बित्तिकै मेरो अर्कै एउटा फिलिङ आउँछ। त्यसमा ल जाउँ न त भन्ने भयो, गइयो। गएपछि म तल धरान थानानेरि मेरो एउटा मेडिकल व्यवसायीको चाहिँ पसल थियो, त्यो पसलमा चाहिँ म रहेँ र तिमीहरू के कुरा हो माथि मेयरसँग के तिमीहरूको गर भने उनीहरू दुईजना माथि गए।
हजुर।
माथि जाँदा भेट भयो उहाँहरूको। भेट भएपछि उहाँहरूले एक खालको सहमति त्यहाँ गर्नुभयो।
हजुर।
उनीहरू के भन्थे भने भोलि कुरा गर्ने सहमति भएको छ भन्थे, तर त्यो भोलि कहिले पनि आएन।
हजुर।
त्यसपछि हामी यहाँ आयौँ। यहाँ आएपछि प्रसङ्गवश तत्काल पनि जस्तो लाग्दैन मलाई, एक दुई दिन पछाडि प्रसङ्गवश हर्क साम्पाङको कुराकानी आयो।
हजुर।
आउँदाखेरि अक्कल झुक्कल यस्तो कुरा हुने क्रममा अब अहिले त यही सोसियल मिडियाको सिस्टम छ, उनीहरूले चाहिँ हर्क साम्पाङले सुरेन्द्र केसीलाई भेट दिएनन् यस्तो उस्तो भनेर हेडलाइन बनाउन थालिहाले।
हो।
त्यसको कोपमा वास्तवमा यो चिज परेको हो। मेरो हर्क साम्पाङलाई केही भन्नु पनि छैन, मैले हर्क साम्पाङलाई भेट्न गएको पनि होइन, मलाई भेट नदिएको कुरा पनि होइन, जम्मा कुरा यति हो।
हजुर।
अब यसलाई नै अतिरञ्जित गरेर मिडियाले अलिकति हेडलाइन बनाएको यताउता म देख्छु, त्यसमा मलाई साह्रै ठुलो खेद छ, किनभने यो राम्रो तरिका होइन।
हजुर।
यो हरेक चिजलाई भाइरल बनाउने, मान्छेको चाहिँ बदनाम गर्ने, मान्छेलाई उडाउने, के हुँदैछ भन्ने नै थाहा नपाउने के।
हो।
अब यो प्रवृत्तिसँग म जुझ्न सक्दिनँ, यसमा मलाई ठुलो खेद छ।
हजुर।
र यो विषय चाहिँ कहिले नआओस् भन्ने पनि मेरो चाहना छ। हामीले त मिल्ने कुरामा कसरी मिल्न सकिन्छ, कसरी सहकार, मैले अनेकचोटि भनेको छु लाइक माइन्डेडहरू हामी एक ठाउँमा आउनुपर्छ।
हजुर।
त्यसमा एक नम्बरमा हर्क साम्पाङकै नाम लिने गरेको छु, एकचोटि होइन हरेक अन्तर्वार्तामा। हिजो मात्रै पनि लिएको छु मैले यो लालीगुराँस.com हिजो मात्रै पनि।
हजुर हजुर।
त्यसमा मैले भनेको छु डाक्टर सन्दुक रुइत हर्क साम्पाङ पछि, त्यसपछि भगवान कोइराला, डाक्टर सुन्दरमणि दीक्षित, हाम्रो सुशीला कार्की, जो अहिले नाममा प्रचलनमा आइराखेका नामहरू छन्।
हजुर।
यति हामी चाहिँ
त्यसमा कुलमान घिसिङ पनि पर्नुहुन्छ डाक्टर साहब?
कुलमानको पनि पर्छ नाम, डेफिनेटली पर्छ कुलमानको पनि। र यी जो यिनलाई मैले लाइक माइन्डेड भनेको छु, खालि हाम्रो बालेन शाह पनि पर्छन्, किन पर्छ, उहाँ गोपी हमाल पनि पर्छन्, जसको नाम
यसमा बालेन शाह पर्दैनन्, रवि लामिछाने।
यति हामी लाइक माइन्डेड, हामी रवि लामिछानेको आफ्नै पार्टी छ होइन, अब हामी लाइक माइन्डेडहरूको एउटा एलायन्स बनाउने र रवि लामिछानेसँग सहकार्य गर्ने, यही नै अहिलेको सबभन्दा भरपर्दो बाटो हो। तुरन्त दल बनाउने कुरा परिपक्व हुँदैन, किनभने दल बनाउने बित्तिकै त्यसको अध्यक्ष को हुने भन्नेमा लडाइँ गरिहाल्छन् यिनीहरू।
हो।
यिनीहरूको संस्कार हामीलाई थाहा छ, यिनीहरू कसैले कसैलाई मान्दैनन्, त्यो पनि हामीलाई थाहा छ। केही नगर्दा यस्तो शुभचिन्तक हुँदा त यसरी ट्रोल बनाएर चाहिँ यस्तो प्रकारले चाहिँ उपेक्षा गर्छन् भने अनि भोलि मन्त्री हुने कुरा आयो, प्रधानमन्त्री हुने कुरा आयो भने यिनीहरूले एकअर्कालाई ज्यान लिँदैन। त्यस कारणले मैले यो एउटा सिनारियो देखाइ आएको छु, एउटा सिनारियो चाहिँ म देखाउने गरेको छु होइन।
हजुर।
अब मलाई खेद पनि लाग्छ, दुःख पनि लाग्छ। यसमा पनि साथीहरूले चाहिँ अनेक प्रकारको जोडकोणहरू लगाइदिए, चरित्र हत्या गरे, बदनाम गर्ने, व्यङ्ग्य गरे, उपेक्षा गरे, नबुझेको कुरा समेत भनेको भनेर। इस्लामिक स्टेट मैले कहाँ भनेको छ, धरानमा तालिबान प्रवृत्ति हाबी छ भनेको, तालिबान भनेको स्टुडेन्ट हो यो अफगानी भाषामा, उहाँहरूको पनि शैली विद्यार्थीको जस्तो छ। यति हो मेरो भनाइ।
हजुर।
तालिबान स्टेट भन्नु र इस्लामिक स्टेट भन्नु बेग्लै कुरा हो। त्यस कारणले यो जुन प्रवृत्ति यति पनि मलाई भन्न मन थिएन वास्तवमा। पत्रकारहरूले यस्तो पनि नगर्नुपर्ने, उनीहरूलाई पनि जे चिज बिक्छ हामीलाई बिकाउ माल बनाउने, यो पनि त राम्रो होइन।
तर डाक्टर साहब उहाँको कुरा के छ भने तपाईँले जसरी हामीसँग अन्तर्वार्ता गर्नुहुन्छ नि त, उहाँ तपाईँले भन्नुहुन्छ कि नयाँहरूलाई डाक्टर साहबले समर्थन गर्नुपर्नेमा पुराना भन्दा नयाँ झन् खराब भए भनेर अन्तर्वार्ता दिनुहुन्छ मिडियालाई। हामी कसरी खराब भयौँ, कहाँनिर खराब भयौँ, डाक्टर साहबले हामीलाई भनिदिनु पर्यो, हामी सुध्रिन्छौँ भनेर उहाँले हामीसँग भन्नुभएको छ। डाक्टर साहब हर्क साम्पाङले हरि नेउपानेसँग अन्तर्वार्तामा डाक्टर साहबले भनिदिनु पर्यो कि नयाँहरू चाहिँ कहाँनिर खराब भयो अरे हर्क साम्पाङले बुझाइदिनु पर्ने भयो यहाँले।
जस्तो एउटा प्रवृत्ति रवि लामिछानेको मानौँ होइन, त्यसलाई नयाँ मानौँ, त्यसमाथिको हाम्रो आलोचना के थियो सुरुदेखि भने तपाईँहरू शक्तिमा जाने हतारो नगर्नुहोस्, नगई नहुने हो भने नामै लिएर मैले भनेको थिएँ स्वर्णिम वाग्लेलाई पठाइदिनुहोस्, नेतृत्व चाहिँ कहिले पनि नजानुहोस्। उहाँहरू मान्नु भएन, आफै जानुपर्ने, गृहै हुनुपर्ने, नगई नहुने होइन, जानुभयो। बिस्तारै परिणामहरू आउन थाले र ती परिणामहरू नकारात्मक रूपमा नै आउँदै थिए। पछिल्लो पटक जब रासोपा चाहिँ शक्तिमा थियो, इलाममा उपनिर्वाचन भयो।
हजुर। हो।
इलाममा रासोपाले जित्ने एउटा अपेक्षा र परिवेश थियो। पराजित हुने बित्तिकै मैले उहाँहरूलाई भने तपाईँलाई इलामका जनताले आदेश दिए, तपाईँहरू सत्तामा गएको नेपाली जनतालाई मन परेको छैन। उहाँहरू मान्नु भएन। त्यसपछि के भयो तपाईँलाई थाहा छ। अब इलाममै छु म, एकछिन त्यहीँ रोकिन्छु।
हो।
त्यो ठाउँमा चुनाव लड्न हर्क साम्पाङ आफै जानुभयो।
हो।
मैले उहाँहरूलाई के भने कमसेकम जसको मुद्दा लिएर तपाईँहरू त्यहाँ भिड्दै हुनुहुन्छ, कमसेकम जनजातिहरूको बिचमा एलायन्स बनाउनुहोस्, त्यो भयो भने म प्रचार गर्न आउँछु भनेको थिएँ।
ए डाक्टर साहबले भन्नुभएको त्यो बेला।
100% भनेको थिएँ। देखिहाल्नुभयो परिणाम के आयो होइन।
हो।
त्यसपछि हर्क साम्पाङको शैलीको बारेमा म कहिले पनि सहमत छैन, अहिले पनि सहमत छैन। देखाइरहेछौँ त हामी, तपाईँको शैली भएको छैन, तपाईँले भ्रष्टाचार गर्नुभयो, तपाईँले यस्तो गर्नु, अरूले त त्यो पनि पछि त्यही उहाँको जुन श्रम छ त्यसमा डोर हाजिरीबाट चाहिँ नगरपालिकाको पैसा गयो, के के भन्ने कुरा आयो, तर त्यसलाई मैले हाइलाइट गरेको छैन, अरूले हाइलाइट गरेका छन्।
हो।
यस्तो गर्नाले तपाईँहरूको बदनाम हुन्छ, शैली सुधार्नुहोस् है साथी हो, शैली सुधार, मैले यति मात्रै भनेको छ। अनि कहाँ मैले हर्क साम्पाङकै कुरा गर्दाखेरि कुन ठाउँ यहाँ पनि ल भनौँ न,
होइन, पुराना भन्दा नयाँ झन् खराब भयो भनेर तपाईँले भन्नुभयो अरे भन्ने कुरा उहाँको।
पुराना भन्दा नयाँ खराब छन् भन्ने कुरा त देखिएकै छ त। जस्तो हर्क साम्पाङ यहाँ हाम्रो बालेन शाह यहीँ छन् होइन त, हामी आन्तरिक रूपमा बालेन शाहलाई समर्थन गर्छौँ र उनका सबै कामहरूलाई हामीले चाहिँ गौरवान्वित नै गरिराखेको छ होइन। तर जसरी चाहिँ उहाँले बन्द कोठामा बसेर होइन, जस्तो उहाँले एउटा कुरा भन्नुभयो, शैलीकै कुरा छ त्यहाँ पनि, उहाँको श्रीमती छोरीलाई भेट्न नगरपालिकाको गाडी लिएर अगाडि बढ्दै हुनुहुन्थ्यो, प्रहरीले चेक जाँच गर्यो।
हो।
प्रहरीको काम त चेक जाँच गर्ने हो नि त, चेक जाँच गर्यो। चेक जाँच गरेपछि बालेन शाहले के स्ट्याटस लेख्नुभयो भने सिंहदरबार जलाइदिन्छु।
हो।
सरसफाइमा केही द्वन्द्व पर्यो, यातायात मन्त्रालयको अगाडि लगेर फोहोर फालिदिनु भयो नि त। अब हर्क साम्पाङको एउटा भाइरल,
टुकुचामा गाडिदिन्छु समेत भन्नुभयो नि पछाडि त।
अनि तपाईँलाई नै थाहा रहेछ त, अनि के मलाई सोध्नुहुन्छ त? त्यस कारण यो सब तपाईँहरूको प्रायोजित जस्तो लाग्छ क्या मलाई, तपाईँलाई नै थाहा रहेछ। टुकुचामा एउटा मेयरले टुकुचामा गाडिदिन्छु भन्न पाइन्छ कसैलाई पनि? नयाँ भयो त त्यो। त्यसकारण हामीले भनेको यो नयाँ भएन। अर्को पनि भनेको छ मैले के भने, तपाईँहरूलाई यो गर्ने छुट छैन, किनभने तपाईँहरू भनेको जनताको पछिल्लो आकाङ्क्षा हो।
हजुर।
अब अर्को एउटा भाइरल छ हर्क साम्पाङको, त्यो चाहिँ नगरपालिकाको बोर्डको बैठक हो सायद होइन, अब त्यो किन हो नि त्यो भाइरल छ त्यहाँ।
हो।
म यसरी नै चलाउँछु बैठक, मेरो खुसीले चलाउँछु। तपाईँहरूलाई चलाउन मन छ भने अर्कोचोटि मैसँग चुनाव लड्नुहोस्, जित्नुहोस् र चलाउनुहोस्, आजको मिटिङ सकियो भनेर उहाँ जुरुक्क उठ्नु भएको छ। यो कुन चाहिँ नयाँ र कुन चाहिँ मेयरले गर्ने, कुन चाहिँ जिम्मेवार अधिकारीले गर्ने व्यवहार हो त? अब यसबाट उहाँहरूमा नयाँपन देखिएन नि त। अनि मैले भने कमसेकम अरूलाई जस्तो प्रचण्डलाई आतङ्ककारी भनिएन कि, बाबुरामलाई रको एजेन्ट भनिएन कि, गगन थापालाई बाख्रा चोर भनिएन कि, माकुनेको गनाउने मुख भनेर हिजो पनि भनिरहेको थियो दुर्गा प्रसाईले, बनाइदिएको थिएन।
हजुर। हो।
खड्ग ओलीलाई त के मात्रै भनिएन, खड्ग ओली र विद्या भण्डारीलाई नाङ्गै स्कुटीमा चढाएर चढाएर एनिमेसन गरेर चाहिँ डेटिङमा पनि पठाइयो, पठाइयो कि पठाइएन?
हो।
तर सितिमिति खड्ग ओली बाहेक अरू मुख लागेको छ। यिनै विद्या भण्डारीलाई मैले नै जब उनी चाहिँ सक्रिय राजनीतिमा आउने कुरा गर्न थालिन्, मुखै छोडेर कैयौँ कुरा भनेको छु, तर उहाँहरू कहिले पनि मुख लाग्नु भएको छैन। रासोपालाई एक शब्द भन्नु त अहिले के हुन्छ, हर्क साम्पाङलाई एक शब्द भन्नु त अहिले के हुन्छ? अब यहाँ आउँदा तपाईँलाई कति प्रमाण चाहियो?
तर उहाँले त सामाजिक सञ्जालका कुरा हुन्, डाक्टर साहबले बुझ्नुपर्छ। सामाजिक सञ्जालमा कमेन्ट जनताले गर्लान् अथवा विभिन्न इन्डस्ट्रीका मान्छेले गर्लान्, त्यसलाई कमेन्टकै आधारमा चाहिँ डाक्टर साहबले नराम्रो नसोचिदिनु भए हुन्थ्यो भन्ने छ उहाँको।
त हाम्रो पनि सामाजिक त्यसो भने त्यही रेसिप्रोकल गरे भइगयो नि, हाम्रो पनि सामाजिक कमेन्ट हो, सामाजिक सञ्जालमा भनिएको कुरा हो। हर्क साम्पाङजीहरूले नराम्रो मानिदिए हुन्थ्यो, भइगयो नि त, बराबर भइगयो। हामी एउटै भावनाको मान्छे हौँ, हामी परिवर्तन चाहन्छौँ। मेरो कार्यक्रमको नामै रूपान्तरण छ। जस्तो अहिले यहाँ आउनु भएको छ, मेरो मनमा के कुरा खेल्ने भने उहाँमा सामाजिकता भए मेरो कार्यक्रममा जोड्थेँ, एक घन्टाको रूपान्तरण थियो, उहाँले आफ्नो एजेन्डा नयाँ कुरा अनुभूतिहरू त्यहाँ सेयर गरिदिनु भए कति राम्रो हुन्थ्यो होला भन्ने।
डाक्टर साहबले कल गर्नु भएन, कुरा भएन यहाँ बिचमा आउँदा?
अनि भेट्न जाँदा त जसले भेट्दैन भने कसरी कल गर्ने, कसरी भेट्न जाने? म त्यति यिनीहरूले सोचे जस्तो त्यति तलको मान्छे होइन नि म, जहाँ हरेक ठाउँमा गएर अपमानित हुनु पर्यो, प्रताडित हुनु पर्यो। एकचोटि केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदा बालुवाटार हामी भेट्न गएका थियौँ, 1.5 घन्टा एपोइन्टमेन्ट लिएर गएको, 1.5 घन्टा उहाँले कुराउनु भयो।
हो।
त्यसपछि मैले साथीहरूले भने तपाईँहरू भेट्नुहोस्, म हिँडेँ। होइन अब यसो नगरौँ, भेटेर होइन म यस्तो समय लिएर आएपछि जो नेताले समय लिनु दिनुको पनि अर्थ बुझ्दैन भने त्यस्तो नेतालाई भेट्नुको अर्थ हुँदैन भने मजुरको उठेर हिँडेँ।
हो।
अर्कोचोटि फेरि प्रधानमन्त्री हुनुभयो उहाँ, फेरि त्यही डेलिगेसन जाने कुरा भयो, सायद यो सुस्ताकै लिपुलेखकै कुरा थियो, यस्तै के थियो, म चाहिँ जान्न भने मैले।
किनभने उहाँहरू बौद्धिकलाई मान गर्नुपर्छ, समयलाई भ्यालु गर्नुपर्छ, समय चाहिँ किम्ती हुन्छ भन्ने नै बुझ्नुहुन्न उहाँहरू भनेदेखि अनि त्यो के कुरै मिलेन नि त्यहाँ त। त्यसो भएको हुनाले अब त्यति चाख छैन भनौँ न, मनमा आउँछ त्यो कुरा, तर त्यो कुराप्रति त्यति आस्था छैन।
हजुर। तर उहाँको गुनासो यति मात्रै छ कि डाक्टर साहब, अन्तिममा हर्क साम्पाङको विषयलाई टुङ्गाउनु पर्दा डाक्टर साहब जस्तो बौद्धिक मान्छेले यसरी भनिदिँदाखेरिमा चाहिँ जनताहरूले 84मा पनि ए नयाँहरू पनि केही होइन, डाक्टर साहबको कुरा सुन्छन्, त्यही अनुसारको भ्यू बनाउँछन् र जनताले मत हाल्दाखेरिमा 84मा फेरि पुराना दललाई हाल्ने भए, परिवर्तन हुने भएन, 84मा पनि काङ्ग्रेस एमाले माओवादीले भोट पाउने भए। डाक्टर साहबले यसरी भन्दाखेरिमा अब नयाँहरूलाई पनि जनताहरूले त्यो भ्यू बनाएर विश्वास नगर्ने आधार बन्यो, डाक्टर साहब त्यसो नगर्दै हुन्थ्यो भन्ने उहाँको छ कुरा।
ए बाबा, अहिले सबैभन्दा चाहिँ वस्तुगत विश्लेषण ज्योति मगरको आयो र उहाँले के भन्नुभयो भने रासोपामा अन्य दलमा अवसर नपाएका मात्रै त छन्, त्यो बाहेक अरू को छन् भन्ने प्रश्न उठाउनुभयो। पछिल्लो पटक जुन चाहिँ भैरवामा उपनिर्वाचनका लागि उम्मेदवार दियो रासोपाले, उहाँको बारेमा सिङ्गो मुलुकले थाहा पायो होइन, सिङ्गो मुलुकले थाहा पायो।
हो हो हो, डाक्टर लेखजङ थापा
फेरि एकचोटि ज्योतिले नै भनेको कुरा मिल्यो, अन्यमा अवसर नपाएकाहरू रासोपामा आउँछन् भन्ने रिमार्क छ ज्योतिको। त्यो मान्छे चाहिँ 4 महिना अगाडि त्यो नाउपा भन्नेको रहेछ, रेशम चौधरी पार्टीको रहेछ।
हो, नागरिक उन्नति पार्टी, रेशम चौधरीको पार्टी हो।
त्यसपछि उनको दुष्चरित्रको कुरा त आइ नै गयो। अनि हर्क साम्पाङ के चाहनुहुन्छ, नयाँको नाममा यो ठिक छ भनिदिउँ सुरेन्द्र केसीले। ज्योति मगरले भनेको कुरा मिलिरहेछ त्यहाँ। कसरी लखेटे त ज्योति मगरलाई सामाजिक सञ्जालमा?
हो।
ज्योति मगरको एउटा पनि मिस्टेक लागेको कुरा उनले भनेकी थिइन्। अब लागेको कुरा पनि भन्न नपाइने, सोसियल मिडियाको नाममा मान्छेको चाहिँ के अरे हुर्मत लिने त्यो पाइन्छ त्यस्तो। त्यस कारणले उहाँहरू मान्छे नयाँ भए पनि प्रवृत्ति नयाँ छैन र यसले घात गर्छ। यो बारेमा के अरे हर्क साम्पाङ चिन्तित हुनुहुन्छ भने हामी बसेर कुरा गरौँ, म जहिले पनि रेडी छु।
उहाँ चिन्तित हुनुहुन्छ डाक्टर साहबले यसो भनिदिँदाखेरिमा 84मा पनि अब हामीले भोट नपाउने भयौँ, पुराना पार्टीहरूलाई जनताले भोट हाल्ने भए। डाक्टर सुरेन्द्र केसीको अन्तर्वार्ता धेरैले हेर्छन्, मैले पनि हेर्छु र उहाँको कुरा सुन्दाखेरिमा उहाँले पुराना भन्दा नयाँ जन खत्तम भए भनेपछि अब जनताहरूले नयाँलाई पनि विश्वास नगरेर फेरि पुरानै पार्टीमा भोट हाल्ने भए, चिन्ता हामीलाई त्यो छ भन्ने उहाँको कुरा छ।
उहाँले शैली बदल्नुपर्छ यसरी। अब हर्क यहाँ यहीँ छन् होइन बालेन शाह, यहाँ काठमाडौँका बौद्धिकहरू उहाँले गरेको कामलाई राम्रो मान्ने बौद्धिकहरूसँग बसेर एक कप चिया खाउन भन्दा के हुन्छ, सानो हुन्छ? कोहीसँग नभेट्नेमा ऊ त्यो कौवाडीवाला 13 चोटि म नगरपालिकामा भेट्न गएँ भन्ने छ।
हो।
एउटा अमेरिकाबाट एकजना युवा 2 महिना पर्ख्यो हर्क साम्पाङलाई भेट्नको लागि, भेट्दैनन्। जसलाई हिजो गएर चाहिँ भेट्नुभयो हर्क साम्पाङले भद्राघले, उहाँ 4 घन्टा नगरपालिकामा गएर वेट गर्नुभयो, नभेटिकन अर्को ढोकाबाट बालेन शाह बाहिरिनु भयो।
हो।
नयाँ हो, ठिक छ, भद्राघले तपाईँको कुरा म गर्न सक्दिनँ भन्दै भइगयो त। भद्राघलेको त केही मानेमा पनि हाइट सानो छैन नि त, उहाँ पूर्व मन्त्री हो, समाजसेवी हो, गान्धीवादी हो, ठुलो लेखिका हो, मभन्दा पनि ठुलो लेखिका हो उहाँ, अविवाहित हो, बालबालिका इत्यादि कसलाई लेखाइ पढाइ गरेर बसेको भनेर मैले सुनेको छु।
हो हो। हो।
ठिक छ, त्यहाँ बाटो जग्गा सार्वजनिक यताउता भयो होला, त्यो मेरो गल्ती हो, नगरपालिकाले गरेकोमा मलाई केही भन्नु छैन पनि भनेको छ। यो हदमा हामीले चाहिँ बालेन शाहलाई सहयोग गरेका छौँ। अनि हामी चाहिँ जहिले उपेक्षित भइरहनु पर्ने र ढोगिरहनु पर्ने पुरानै होइन त यो शैली। त्यस कारणले यो नयाँ होइन, नयाँ आउँदैमा नयाँ भइँदैन, म नयाँ हुँ भन्दैमा पनि नयाँ भइँदैन। तैपनि हर्क साम्पाङहरू सहकार्य गर्न तयार हुनुहुन्छ भने म बातचित गर्न एकदम रेडी। मैले के गर्नु पर्यो, म दलको मान्छे होइन, मलाई टिकट दिनु पर्दैन, मलाई पद दिनु पर्दैन, मेरो एउटा बौद्धिक भूमिका हो, यो जहिले पनि प्रस्तुत छ। म सहयोग गर्नको लागि सहयोग मैले भनेकै छु।
डाक्टर साहब, सुरुदेखि रासोपालाई पनि भन्नुभएको थियो नि डाक्टर साहब, तपाईँको सहयोग रासोपालाई समर्थन सल्लाह थियो पहिलेदेखि नै,
होइन, समर्थन सहयोग सल्लाह चाहिँ थिएन, अहिले पनि छैन।
सद्भाव।
एउटा स्वस्थ आलोचकको हिसाबले ध्वंसात्मक आलोचना र दृष्टिकोण मेरो छैन। तर उहाँ जस्तो यही भनौँ न, ज्योतिले जे भनेको त्यो ठ्याक्कै मिल्छ, बहुविवाह नगरेको त त्यहाँ मान्छे छैन भन्ने कुराको त क्रोनोलोजीहरू छन्। र उहाँहरूको सिद्धान्त के छ भने मर्दले 10वटी बिहा गरे हुन्छ, मर्दले 10वटी बिहा गरे हुन्छ, सहमति चित्त बुझेन भने स्वास्नीलाई कुर्तै घरबाट निकाल्न पाइन्छ।
हो।
सामान्य कुरा हो त्यो। त्यस्तो कुरामा सहमति जनाउन सकिँदैन र पटक्कै सकिँदैन।
हजुर। 84मा के होला डाक्टर साहब? तपाईँले एकदमै स्पष्टसँग भन्नुभएको छ कि नयाँहरूका पनि शैली ठिक भएनन्, अब पुरानाहरूको त धेरै, अब डाक्टर साहबले हामीसँग बहसमा पुरानाहरूबाट त सम्भवै छैन भन्नुभएको छ। पुराना दलभित्र पनि नयाँ युवाहरू छन्, तिनीहरूबाट पनि सम्भावना छैन भने 84मा के होला डाक्टर साहब?
अब
कसले नेतृत्व लिने? देश त जोगाउनु पर्ने होला, राज्य चलाउनु पर्ने होला।
होइन, त्यो एकदम गौण कुरा हो र त्यो मूलभूत प्रश्न होइन। महत्त्वपूर्ण र मूलभूत प्रश्न चाहिँ के हो भने 84कै कुरा गर्दाखेरि, हुन त 84को कुरा गर्ने बेलै भएको छैन। अहिले हामीले 79मा जे गर्छु भनेको त्यसमा केन्द्रित हुनुपर्छ।
तर सबै 84तिर लागिसक्यो। एमाले 84तिर, रासोपा 84मा हामी बहुमत ल्याउँछौँ, नेकपा यसले समेत माधव कुमार नेपालले एकल बहुमत हामी 84मा ल्याउँछौँ भन्न थालिसक्नुभयो।
त्यही त भनेको, त्यही त मैले भने त्यो गौण कुरा हो, महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा अर्कै छ। तर मैले प्रश्न पार्न खोजेको कुरा चाहिँ के हो भनेदेखि अहिले भनेको 84को कुरा गर्ने आदेशै छैन जनताको। अहिले भनेको 79मा जे गर्छु भनेको ट्याक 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 त्यो गर्दै जाने हो। यो सबै चाहिँ मिसलिड गर्ने, केही पनि नगर्ने, अल्पमत बहुमतको नाममा एकले अर्कालाई कसैले के पनि गर्न दिएन भनेर होहल्ला गरेर समय व्यतीत गर्ने अपराध हो कि होइन? यो गाली हो कि आलोचना हो? यो धरानमै जबरजस्ती मात्रै हिजो मात्रै सायद बजेट पास गरेको छ हर्क साम्पाङले त्यहाँ, होइन? वार्ड अध्यक्षहरू सम्पूर्ण एकातिर छन्, यहाँ पनि त्यही कुरा छ, सारा कुरा छ र यसलाई नै एजेन्डा बनाउने सोच्दैछन् उनीहरू, हामीलाई काम गर्न दिएनन्
हो, सरकारले सहयोग गरेन, केन्द्र सरकारले हामीलाई हेप्यो, थिच्यो, पेल्यो भन्ने छ नि त उहाँहरूको त कुरा।
हो। अब अन्तिम यो जुन भन्नुभएको छ हर्क साम्पाङकै प्रसङ्ग आइरहँदाखेरि त्यसमा पनि उहाँहरूको दृष्टिकोण र शैलीको समस्या के छ भनेदेखि यो व्यवस्था अन्तर्गत पनि समन्वय र सहकार्य नगरिकन केही पनि गर्न सकिँदैन। उहाँहरू अब ठाडोमा हुनुहुन्छ, म सिंहदरबार जलाइदिन्छुमा हुनुहुन्छ, चित्त बुझेन भने फोहोर ल्याएर चाहिँ मन्त्रालयको अगाडि थुपारिदिनुहुन्छ, अनि कसरी चाहिँ माथिबाट बजेट आएको त राजनीति हो नि। जस्तो धरानको कुरा गर्ने भने जति पनि ठुला दलका चाहिँ नेताहरू हुन् उनीहरूको त हर्क साम्पाङसँग त ठुलो बैरभाव छ, किनभने उनीहरूको भाग खान हर्क साम्पाङ आइदिएको कुरा छ। यहाँको कुरा पनि त्यही हो, काहीँको कुरा पनि त्यही हो। त राजनीति हो नि, त्यसमा स्वस्थ प्रतिस्पर्धा त गर्नु परिहाल्छ नि, त्यसलाई राजनीतिक रूपमा लिनुपर्छ। जस्तो मेरो अन्तर्वार्ता हुन्छ, अर्काको अन्तर्वार्ता हुन्छ, अर्काको अन्तर्वार्ता राम्रो भयो अथवा नराम्रो भयो भनेर मैले डालिने हो र मैले त स्वस्थ रूपमा आफ्नो विचार तल पठाइदिने हो, प्रतिस्पर्धा गर्ने हो। टिक्ने विचारहरू अगाडि बढ्छन्, नसक्ने विचारहरू ड्रप हुन्छन्।
तर स्वच्छ प्रतिस्पर्धा भइराखेको छ त डाक्टर साहब राजनीतिमा, केन्द्रदेखि स्थानीय तहसम्म, प्रदेशसम्म।
होइन, त्यो अर्को कुरा भयो, त्यो अर्को कुरा भयो। हर्क साम्पाङ र बालेन शाहहरूको केन्द्रसँग डिल गर्ने शैली कस्तो हो भन्ने चाहिँ प्रसङ्ग हो यहाँ। मलाई यो दे होइन भने त आगो लगाइदिन्छु भनेर पाइन्छ र? जस्तो मलाई यो सोध होइन भने तँलाई अन्तर्वार्ता दिन्न भन्यो भने यो अन्तर्वार्ता बच्छ। तपाईँ जति पनि सुरुदेखि यो कुरा गर्नुभएको छ, मलाई एउटै पनि मन परेको छैन, किनभने उनीहरूले ट्रोल बनाउँछन् अनेक जोडकोणबाट, कोही नस्लीय हिसाबले, कोही के हिसाबले, यसरी त्यसलाई चाहिँ सुरेन्द्र केसीलाई कसरी ड्यामेज गराउने भन्नेमा उनीहरू दत्तचित्त छन्।
हो।
तपाईँ दोहोऱ्याइ तेह्र्याइ मलाई त्यही प्रश्न सोधिरहनु भएको छ, तर म धैर्य गरेर थामिरहेको छु, किनभने हामी दुईजना बिना त्यो अन्तर्वार्ता हुँदैन नि त।
हजुर।
त्यस कारणले सहकार्य र समन्वय र सहनशीलता र अलिकति कम्प्रोमाइजिङ हुनु पर्यो लिडर।
होइन, मैले प्रश्न किन गरेँ डाक्टर साहब, तपाईँ देशको बारेमा चिन्ता गर्ने, बहस गर्ने, बौद्धिक व्यक्तित्व, विश्लेषक, सबै कुराहरू प्रश्न भन्ने, हर्क साम्पाङसँग पनि हामीले अन्तर्वार्ता गरेको भएर तपाईँको प्रसङ्ग निस्कियो। हरि न्यौपानेले तपाईँको कुरा जोड्नु भएको छ भने उहाँ एउटा बौद्धिक व्यक्तित्व, लामो समयदेखि नेपालको राजनीतिमा बोल्नुभएको, तपाईँले पार्टी सङ्गठन विस्तार गरिरहँदाखेरिमा सुरेन्द्र केसीलाई मिलाएर जाने कि नजाने भन्ने उहाँको प्रश्न थियो, त्यसमा उहाँको जवाफ आएको, त्यही अनुसार मैले तपाईँलाई प्रश्न गरेँ डाक्टर साहब, कुरा यति हो।
मैले यो त्योभन्दा पहिला मैले भनिसकेको छु, धेरैवटा अन्तर्वार्तामा भनिसकेको छु, हामी 7-8 जनाको एलायन्स बनाउनुपर्छ पहिला। उहाँले एक्लै त्यसरी गरेर हुँदैन। पहिला हामी 7-8 जना जो छौँ हामीलाई एक ठाउँमा राख्नु, उहाँ लुज अहिले आउनु भएको छ होइन, 10 जनाको एउटा टिम मिटिङ राख्नुहोस् न त। उहाँले म पार्टी सङ्गठन गर्न आएको छु, पार्टी सङ्गठन गर्दैन, त्यसरी हुन्छ? हाम्रो सहयोग चाहिएको भने त why not firstly चाहिँ we talk first त्यो हो नि त। मैले यिनै नाम हुन्, कुलमान छन्, कुलमान पनि तयारी गर्दैछन्, उनको अवतारणा पत्र बनिसकेको छ।
हो,
उनी दल खोल्नेपट्टि छन्, कुलमान भयो, डाक्टर सन्दुक रुइत भयो, डाक्टर सुन्दरमणि दीक्षित भयो, भगवान कोइराला भयो, भद्रै घलेको कुरा छ, हो कि होइन? अब त्यसपछि बालेन शाह भयो, उहाँ हर्क साम्पाङ आफै भयो। अब हामीले थाहा नपाएको अहिले सुशीला कार्कीको कुरा छ।
हो।
हामीलाई उहाँले एउटा चिया
त्यो महावीर पुन चाहिँ पर्दैन डाक्टर साहब?
किन नपर्ने, एक नम्बरमा पर्छन्। ल यतिलाई एउटा चिया टक बोलाउनुहोस् न, हर्क साम्पाङ यहाँ आएको बेला यति त गरौँ, गर्नु नि त ल उहाँले। र एक नम्बरमा मेरो नाम राखिदिनु, म कुलुर्क जान्छु। त्यसपछि एउटा बनाउँ, के गर्ने कसरी गर्ने, त्यसमा उहाँको भनाइ के रहेछ, मेरो भनाइ के रहेछ, महावीर पुनको भनाइ के रहेछ, सन्दुक रुइतको के रहेछ, भगवान कोइरालाको के रहेछ, डाक्टर दीक्षितको के रहेछ, अरूको के रहेछ, कुलमानको के रहेछ, जम्मै आउने भयो नि त। यसो गर्दाखेरि एउटा टिम पनि देखिन्छ। र यतिले एउटा चिया टक गरे भन्ने मात्रै हामीले सूचना र एउटा डेभलपमेन्ट सम्प्रेषण गर्न सक्यौँ भनेदेखि नेपालको पोलिटिक्सको नयाँ डाइमेन्सन सुरु हुन्छ, म ग्यारेन्टी गरिदिन्छु। त्यसपछि मैले हिजो पनि भनेको छु यो लाली गुराँस टिभीमा, हाम्रो चाहिँ जुन एउटा एलायन्स बन्छ, यो एलायन्सले रवि लामिछाने यो रासोपासँग सहकार्य मात्रै, पार्टी अथवा पार्टी एकता त्यस्तो हुँदैन, आइडियोलोजी पनि त चाहियो।
हजुर। सहकार्य भन्नाले कस्तो सहकार्य डाक्टर साहब?
सहकार्य भन्नाले मिल्न सक्ने कुरामा एकअर्कालाई निषेध नगर्ने, जसरी हर्क साम्पाङहरू हामीलाई गर्छन्, उहाँको वृत्तले जसरी हामीलाई लखेट्छ त्यसरी होइन, मिल्न सक्ने कुरामा त मिल्नु पर्यो नि त। सहकार्य भनेको चाहिँ त्यो हो। यो एउटा मेसेज लिएर हामी चाहिँ लुम्बिनीको निर्वाचनमा जाउँ। ग्यारेन्टी जित भएन भने त म यसमा दुर्गा प्रसाईलाई पनि सहकार्यमा राख्न सकिन्छ। यसलाई पार्टनरमा
ए दुर्गा प्रसाईलाई पनि यही समूहमा राख्न सकिन्छ।
होइन, यसलाई तपाईँहरू केही कुरै बुझ्नुहुन्न, तपाईँहरू कुरै गर्न अप्ठ्यारो लाग्छ कि केही बुझ्नुहुन्न। अनि
यो एलायन्समा चाहिँ दुर्गा प्रसाईलाई पनि समेट्ने।
एउटा पार्टनर हुने, एलायन्स पार्टनर हुने भयो क्या दुर्गा प्रसाईको, किनभने कोही मिल्दैन नि त, यिनीहरूको शैली नै मिल्दैन। कोही ठुलो बोल्छ, कोही चर्को बोल्छ, कोही साडा बोल्छ, कोही हिन्दू भन्छ, कोही किराँत भन्छ, यस्तो छ नि त यिनीहरू। त्यस कारण मिटिङ पोइन्ट के हुनसक्छ त्यो केलाउनु पर्यो, नमिल्ने कुरालाई छोडिदिनु पर्यो, मिल्ने कुरालाई चाहिँ एक ठाउँमा ल्याउनु पर्यो र नमिल्ने कुरा गर्नै नपाइने भनिदिनु पर्यो। कसो गर्दा मेलमिलाप हुनसक्छ त्यो गर्नु पर्यो र चाहिँ रासोपासँग कुरा गर्नु पर्यो र हाम्रो एउटा साझा उम्मेदवार उठ्नुपर्छ त्यहाँ, त्यसको जितको ग्यारेन्टी म गरिदिन्छु। ल भाग रे भाग हुन्छ नि, पुराना जसलाई भन्छन् हर्क साम्पाङहरू, हामीले यति मात्रै गऱ्यौँ भने भाग रे भाग क्या। तर उहाँहरूलाई आफै चाहिँ कोही मिल्दैन यसरी, कोही जातिले मिल्दैन, कोही भाषाले मिल्दैन, कोही लिङ्गले मिल्दैन, कोही धर्मले मिल्दैन। अनि हुन्छ कुरो, कसैलाई रिस मात्रै उठ्छ, कसैलाई झोँक मात्रै चल्छ, त्यसरी राजनीति हुन्छ। सिंहदरबार जलाइदिउँ त्यसरी हुन्छ, त्यसो भने म महानगरपालिका जलाइदिन्छु हुन्छ, त्यसरी त हुँदैन नि। समन्वय चाहिन्छ, सहकार्य चाहिन्छ, त्यसलाई कसरी ट्याकल गर्ने, सङ्गठनको सिद्धान्तहरू छ, विचारहरू छ, यावत कुरा छैन त। त्योमा उहाँहरूको चासो चिन्ता छैन अनि
भनेपछि डाक्टर साहबको चाहना र सम्भावनाको दूरी टाढा छ।
टाढा छैन। मलाई विषय बनाउने कुराहरूप्रति मेरो खेद छ। मलाई किन विषय बनाउनु पर्यो? मैले एउटा स्वतन्त्र, त्यो पनि यो एउटा सोसियल मिडियाको सिस्टम छ र 12 भाइले पुरै मलाई निषेध गरेका छन्, ठुला राजनीतिक दलहरूले पुरै निषेध गरेका छन्। नयाँ भनेकाले पनि त एक कप कफी खाउँ त कहिले पनि भनेनन् नि। हर्कै साम्पाङको कुरा गर्दाखेरि उहाँले भनेको कुरा मान्दाखेरि पनि धरान म पुग्दाखेरि सुरेन्द्र केसी आएको रहेछ, एक कप चिया खुवाएर पठा पनि त भनेनन्। भनेपछि एउटै त भए सबै। बौद्धिकलाई उहाँहरू हेप्नुहुन्छ, उहाँहरू ठुलो हुँ भन्ने भ्रम छ उहाँहरूलाई, म ठुलो हुँ, मेयर हुँ, निर्वाचित हुँ, 30,000 जनताको भन्ने छ उहाँहरूलाई। उहाँहरूलाई यो थाहा छैन कि यस्तो झोक्का कहिले काहीँ आउँछ, चुनावमा हारजित भइरहन्छ, ठुल्ठुला नेताहरू हार्छन्। माओवादी के भनौँ न, प्रत्यक्षतर्फ मात्रै पहिलो संविधान सभामा 120 सिट थियो, काङ्ग्रेसको त 37 मात्रै थियो, एमाले त 35 मात्रै थियो बिचरा।
हो हो।
ठ्याक्कै दोस्रो संविधान सभामा 120 को माओवादी 28मा आयो,
हजुर।
35 को एमाले 150 नाग्यो, काङ्ग्रेस त्योभन्दा ठुलो भयो। अझ यो त भइरहन्छ नि चुनावमा त। अनि रिसाउने यसमा जनतालाई गाली, गणेश मानले जस्तो काठमाडौँको जनता भेडा हुन् भनिदिने, त्यो भनेको हुनाले के हाल भयो त गणेश मानकै? जनता भेडा हुन्छन्? जनताले गरेका निर्णयहरू प्राय उनीहरूले विवेकपूर्ण नै गर्छन्। कहिलेकाहीँ दाहिने देब्रे भयो भने पनि हामीले उनीहरूलाई भेडा भन्नु हुँदैन, किनभने उनीहरूलाई हामीले भेडा जस्तो व्यवहार गरेपछि रिस उठ्छ नि त उनीहरूलाई। जस्तो बुद्धिजीवी जसरी हेप्छन् यिनीहरू, हामीलाई पनि झोक चल्छ नि त कहिलेकाहीँ।
हो
पढे लेखेका मान्छे पिएचडी त अब प्रधानमन्त्री के भन्छन्, एउटा पिएचडी भने के हो र, आफू सडक छाप, अनि पिएचडी गर्नेलाई थाहा हुन्छ नि पिएचडी कस्तो हुन्छ भन्ने कुरा त। तर दुर्भाग्य के हो भने पिएचडी पनि बजारमा किन्न पाइन्छ, जसरी मन्त्री पद बजारमा किन्न पाइन्छ, जसरी मतदाताहरू पैसामा किन्न पाइन्छ, त्यो समस्या त बौद्धिकमा पनि छ नि त।
हो।
भनेपछि एज ए होलमा हामी उस्तै छौँ, मुख्यतः हाम्रो नेतृत्व चाहिँ गलत छ र नेतृत्वले चाहिँ पथ प्रदर्शन गर्नुपर्छ। उहाँहरू त नेतृत्व हो नि। अहिले हर्क साम्पाङ र चाहिँ बालेन शाहकै कुरा गर्दाखेरि अहिले त उहाँहरू नेतृत्वमा हुनुहुन्छ नि त, उहाँहरूलाई साधन छ, सुविधा छ, अवसरहरू छन्, सारा कुरा छ नि त, हो कि होइन?
हो।
त्यस्तो बेलामा ल यसरी हामीहरू आएका छौँ, बाहिरबाट एक कप कफी खाने हो कि के छ कसो छ भन्दैमा सानो नेताले त सानोभन्दा सानो पनि हुनुपर्छ। नेताको त जिम्मेवारी नै त्यही हो। अब उहाँहरू त्यो नगर्ने, आफूलाई ठुलो ठान्ने, महान ठान्ने, जनताको प्रतिनिधि ठान्ने र चाहिँ शक्तिबाट चाहिँ महिमत्त भएर सोच्ने हेर्ने, त्यसरी हेऱ्यो भने त हुँदैन बाबु। नेताले त झुक्नै पर्छ, फलेको वृक्ष नै नुहाइन्छ त, उखानले पनि भनेको छ। त्यस कारणले मेरो चाहिँ राजनीतिमा त्यस्तो चाख पनि होइन, त्यस्तो चाह पनि छैन।
डाक्टर साहब, चिन्ता त छ नि त देशलाई कसरी बाटो दिने, कसरी अगाडि बढ्ने भन्ने कुरामा।
होइन बाबु, त्यो पनि होइन। मलाई त सामान्य म जे अनुभूति गर्छु ती अनुभूतिहरू व्यक्त गर्छु। मेरो यो चासो चिन्ता केही पनि होइन। तपाईँहरू नभएदेखि यति पनि जस्तो भन्नु, ए काहीँ मेरो गुखापत्र लेखेर छापिँदैन, कान्तिपुरले मेरो लेख छाप्दैन, एनटिभीले एउटा अन्तर्वार्ता बजाउँदैन, यो विचार यसलाई पनि बन्द गर्ने भनेर यिनीहरूले सबभन्दा ठुलो केन्द्र नै यी छ।
हजुर। हो।
यति भएको हुनाले मैले यति भन्ने मौका पाएँ। अब मौकाले विश्वभरिका नेपालीहरूले मेरो विचार चाहिँ सुनिदिए र सुरेन्द्र केसी पनि भन्ने एउटा कुरा आएको मात्रै हो, नत्र मलाई चासो पनि छैन, चिन्ता पनि छैन, पाएँ पनि छैन, पाइनँ पनि छैन, केही पनि छैन।
डाक्टर साहब, कुनै स्वार्थ छैन हो, चाहे यो हर्क बालेन रविहरू एक ठाउँमा आए, तपाईँको सल्लाह मात्रै चाहे भने तपाईँ सल्लाह मात्रै दिन पनि तयार हुन्छ, तपाईँलाई कुनै पद चाहिएको चाहिँ होइन।
होइन, स्वार्थ बिनाकोमा होइन, त्यो कुरा नै होइन। त्यो स्वार्थ छैन भन्ने कुरा पनि ठगी कुरा हो नि। निस्वार्थ पनि मान्छे हुन्छ। तपाईँ प्रश्न गर्नुहुन्छ, मेरो प्रश्न राम्रो होस्, मलाई वाह वाह गर्नु भन्ने छैन त, भित्र छ नि त। त्यो त मान्छे जन्मैले स्वार्थी प्राणी हो, तर देखिने गरी स्वार्थी चाहिँ हुनु हुँदैन।
हजुर।
मेरो त्यति मात्रै भनाइ हो। जहाँसम्म राजनीति हर्क साम्पाङ भन्ने कुरा छ, हामी जो लाइक माइन्डेडहरू छौँ, युगको माग भनेको चाहिँ हामी लाइक माइन्डेडहरू एक ठाउँमा आउने भन्ने हो, युगको माग त्यो हो। अब तपाईँ युगको पदचिन्ह छामेर तपाईँ हिँड्नुहुन्छ भने युगले पनि तपाईँलाई माया गर्छ। अब युगलाई तपाईँ उपेक्षा गरेर अगाडि माओवादी के भन्नु, प्रचण्ड हेर्नुहोस् के भन्दैछन् अहिले, हेर्नु त।
हो,
जुन बेला हाम्रो वाइसिएल थियो, जुन बेला हाम्रो ल हेर्नु त, तपाईँ सुन्नुभयो, हेर्नु त अहिले उनको लाचारी, जहाँ प्रचण्ड जस्तो त्यसरी छटपटाइरहेको स्थिति छ भने हर्क साम्पाङ सुरेन्द्र केसीको कुरा कहाँबाट आउँछ यहाँ?
रापताप थियो।
के छ र हाम्रो? अरूले जस्तो बालेन शाहकै कुरा हो, रवि लामिछाने के भनौँ, हाम्रो त्याग योगदान बलिदान नै के छ त यहाँ ल भनौँ न। अब यसलाई उहाँहरू गाली ठान्नुहुन्छ, तर सत्य कुरा यही हो नि त। रवि लामिछानेको कुरा गर्दा नागरिकता त्यागेर बाहिर गएर यहाँ वर्क पर्मिटमा बस्नुभएको रहेछ। त्यति बेला प्रचण्डहरू जङ्गलमा जनयुद्ध लड्दै हुनुहुन्थ्यो नि त, त्यो हाल भयो भनेपछि हाम्रो के हैसियत छ यसमा?
हो।
यही हो नि सच्चाइ। अब यो गाली हो त, यो त रियालिटी हो नि। ठुला दलहरूको बेइमानीले गर्दा त्यो ठाउँमा हामीहरू पुगेका। जस्तो धरानकै कुरा गर्ने हो भने एमाले नै पनि स्थानीय समुदायको अलिकति भरपर्दो उम्मेदवार मात्रै खडा गरेको हुन्थ्यो भने हर्क साम्पाङलाई नै त्यहाँ आउन गाह्रो थियो।
हजुर।
यहीँ पनि त्यही कुरा थियो। उनीहरूले चाहिँ सबभन्दा अलोकप्रिय केशव स्थापित उहाँलाई उम्मेदवार बनाइदिए। लोकप्रिय एउटा चाहिँ काठमाडौँको मेयर भनेको त मन्त्री सरहको एउटा हाइफाई हुन्छ उसको, त्यस्तो महत्त्वपूर्ण पदमा उनीहरूले त्यही अनुसार चाहिँ जस्तो एकचोटि मलाई अहिले पनि थाहा छ, त्यही बेला निर्वाचनको क्रममा विराटनगर नगरपालिकामा चाहिँ लालबाबु पण्डितले आकाङ्क्षा गरेको थियो, पूर्व मन्त्री हो नि, केन्द्रको नेता हो होइन, त्यो तहले चाहिँ नेतृत्व गर्ने ठाउँ हो नगरपालिका भनेको।
हजुर। हो।
तर दलहरूको बेइमानीले गर्दाखेरि उनीहरूले चाहिँ गुटबन्दी भयो, अरू कुराहरू भए, अनुपयुक्त उम्मेदवारहरू अगाडि बढाइदिनाले वाङ खाएको त हो नि। त्यसो भएको हुनाले म चाहिँ खालि एउटा सिनारियो मात्रै देखाइदिन्छु। साथीहरूले होइन, अब धेरैले मलाई भन्छन् दल खोल्नु पर्यो, पार्टीमा आउनु पर्यो, इत्यादि गर्नु पर्यो भन्ने कुरा त मलाई हरेक दिन जस्तो आइराखेको हुन्छ।
हो।
तर म चाहिँ के भन्छु भनेदेखि यदि तपाईँहरू मलाई सुविधा दिनुहुन्छ भने मलाई सबभन्दा मन परेको भूमिका चाहिँ यही छ जहाँ म अहिले छु। होइन, तपाईँहरू गरौँ नगरी हुँदैन भन्नुहुन्छ भने एउटा लाइक माइन्डेडहरूको टिम बनाऊ। त्यो टिम बन्यो भने चाहिँ नेतृत्व त त्यसमा त अब त्यस लडाइँ हुने बिन्दु त्यही हो, त्यसमा सबै ओपन हुनुपर्छ।
जसले नेतृत्व गर्दा पनि हुन्छ। डाक्टर साहबको प्रस्ताव चाहिँ कसले नेतृत्व गर्दा ठिक होला?
नेतृत्व त चाहिन चाहिँ यसमा राजनीतिक मान्छे नै चाहिने हो होइन, तर मान्छेको एउटा अपेक्षा छ क्या, जस्तो सन्दीप रुइत भनेर अपेक्षा क्या मान्छेको, उहाँहरू प्लेन डाक्टर हुनुहुन्छ त्यो मलाई थाहा छ होइन।
हो।
भगवान कोइराला, अब भगवान कोइराला जस्तो मान्छे, सन्दुक रुइत जस्तो मान्छेलाई त्यस प्राविधिक मान्छे हो नि उहाँहरू त, हजारौँलाई उज्यालो दिएर मुटु दिएर हिँड्ने मानिसहरू उहाँ। जस्तो तपाईँ भारतमा हेर्नुहुन्छ भने राजनीति असफल भइसकेपछि जोगीहरूको हातमा राजनीति आयो नि त।
हो।
अब योगी आदित्यनाथले, हाम्रो नरेन्द्र मोदीले भ्रष्टाचार गरे, लुटे भन्ने कुरा सितिमिति सुनिँदैन क्या।
हो। हो।
त्यो के भएको भनेदेखि नेपालकै जस्तो गुन्डागर्दी गर्ने आभाराहरू, वंशवादीहरू, यस्ताहरूले भारत क्याप्चर गरेको हुनाले हामी अविकासको शिकार भयौँ, अब हामी विकल्पमा जाउँ भन्ने खोज्दा खोज्दै उनीहरू जोगी भए ठाउँमा पुगे। भनेपछि यहाँ पनि एउटा सन्त किसिमको, जस्तो मेरो चोइसले मान्ने हो भनेदेखि त डाक्टर सुन्दरमणि दीक्षित, किनभने उहाँ चाहिँ 84तिर पुग्न लाग्नु भएको छ होइन।
हो।
अब हाम्रो उमेर गल्दै पनि गइरहेको छ नि त, तर अब राजनीतिले एउटा दिशा नै लिएन। अब होइन भने अब कुलमान पनि स्थापित नाम हो, तर उहाँ प्राविधिक रूपमा स्थापित हो। यो त विचार हजुर, बालेन शाहको शैली उहाँ घरैबाट बाहिर ननिस्किने, कोहीसँग भेट्दै नभेट्ने नि त।
बालेन शाह चाहिँ डाक्टर साहब, बालेन शाहको चर्चा गरौँ।
राजनीतिमा त त्यसरी हुँदैन, कुम जोडेर हिँड्नु पऱ्यो, कार्यकर्तालाई ढाडस दिनु पऱ्यो, अँगालो मारेर हिँड्नु पऱ्यो। राजनीति भनेको अब हर्कको पनि समस्या त्यही हो नि त, झट्टै रिस उठिहाल्छ उहाँलाई, त्यसो नेताले गर्न पाउँदैन। जस्तो म भन्छु नि, माधव कुमार नेपाल एकदम एक्सेसेबल लिडर हो भन्छु कि, यत्रो भ्रष्टाचारको आरोप लागेको छ र पनि माधव कुमार नेपाललाई म गाली गर्न सक्दिनँ क्या, किनभने एकदमै लिबरल लिडर हो क्या माधव कुमार नेपाल।
हजुर।
जस्तो प्रचण्ड चाहिँ राजनीतिक रूपमा पछाडि पर्दै पर्दै गएको स्थिति भए पनि म उनलाई डाइनामिक लिडर हो भन्छु क्या। जस्तो अहिले जनार्दनसँग उनको द्वन्द्व चलिरहेछ, पाइन्छ पार्टीभित्र लागेको कुरा भन्न पाइन्छ भने पछिल्लो रिमार्क प्रचण्डको यो छ, लुम्बिनीमा कता गएर जनार्दनले चाहिँ सबै बिगारे कि प्रचण्डले हो भन्या रहेछ।
हो। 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 हो।
त्यति भन्दा पनि भन्न पाइन्छ। ल हेर्नु कति डाइनामिजम छ त प्रचण्डमा। त्यस कारण राजनीतिमा चाहिँ यस्तो हुन्छ क्या, हरेक हिसाबले प्रो एन्ड कन्स हेरेर व्यवहार गर्न सक्नुपर्छ होइन। यसलाई नेतृत्व गर्ने भनेको त विचारले नै हो, विचार पनि चाहिन्छ। फेरि हामी विभिन्न किसिमका प्रवृत्तिका मानिसहरू एक ठाउँमा आयौँ भनेदेखि विचार पनि विभिन्न नै हुने भयो। तपाईँ एउटा विचार लिएर हेर्नुहोस्, अब निजीकरण के गर्ने, उदारीकरण के गर्ने, सङ्घीयतामा के गर्ने, धर्ममा के गर्ने, आफ्ना विचार छन् नि त मान्छेका। अब ती वैचारिक विविधताहरूले सङ्गठन परिचालन गर्नमा चाहिँ चुनौती दिइराखेको हुन्छ। त्यो सबैलाई एडजस्ट गरेर, जस्तो अटल बिहारी वाजपेयीलाई चाहिँ यसको लागि ठुलो श्रेय दिन्थे मान्छेले, उनले चाहिँ 21वटा कि 23वटा दललाई मिलाएर पूर्ण अवधि भारत चलाइदिए र के सिद्ध गरिदिए भनेदेखि अल्पमतको सरकारलाई पनि एकभन्दा बढी दलहरूलाई मिलाएर चाहिँ पूर्ण अवधि प्रशासन चलाउन सकिन्छ भन्ने एउटा चाहिँ, किनभने अटल बिहारी वाजपेयी एकदम टल पर्सनालिटी थिए, उनलाई इग्नोर कसैले गर्नै सक्दैन थियो।
हजुर।
त्यस्तो खालको चाहिँ नेतृत्व आज चाहिएको छ क्या। कसैलाई पनि भनी नबिजाउने, सबैका कुरा सुनिदिने, सबैलाई चाहिँ मिलाएर लिएर जान सक्ने क्वालिटी छ। शेरबहादुरलाई पनि भन्छन्, क्लिन्टनलाई पनि भन्थे, एकदम एडमिनिस्ट्रेटिभली त्यतिको राम्रो मान्छे थिएन भनेर भन्थे। र अहिले हेर्नु त एउटै डोनाल्ड ट्रम्प त्यहाँ आउनाले त्यो त राष्ट्रवादको नाममा उदय थियो नि त उनको।
हो।
आज मात्रै कति 3500 चाहिँ त्यो जीएसटी कि के मा कोपित भएका नेपालीहरूलाई यहाँ पठाउँदैछन् भनेर म सुन्दैछु। घरबार गरेर बसिरहेका मान्छे अब उनीहरूले यहाँ कसरी जीवन चलाउँछन् भन्नु त? कति अमानवीयता हो त्यो। एउटै व्यक्तिले त्यत्रो फरक पार्छ। यहाँ पनि त्यही कुरा हो। देउपालाई भन्छन् कि मिलाएर लानेमा प्रचण्डले नै भनेको थिए, एकदम त्यो मिलाएर लैजानेमा परिपक्व नेता हो भनेर।
हजुर।
अब गगन थापाहरू बिचमा अलिकति चुमुक चुमुक गर्थे नि त, लाइभ काङ्ग्रेसको चाहिँ बैठक प्रसारण गरिदिए, 80% होल रहेछ चाहिँ शेरबहादुर देउपाको। स्वाइनलाई चाहिँ मन्त्री बनाउँदाखेरि पनि काङ्ग्रेसहरूको शिर यस्तो छ। अब मैले यो भने होइन, यही कुरा मैले हर्क साम्पाङहरूलाई भन्नु त के हुन्छ, तर उनीहरू मुख फर्काउँदैनन्। यो मानेमा मैले भनेको स्टिल they are great, यसको बेफाइदा नयाँलाई हुन्छ, यति हो नि मैले भनेको। अब प्रश्न आयो यसमा सच्चाइ छ कि छैन त, यति मात्रै प्रश्न हो।
हो।
सच्चाइ छ भने उहाँहरूले चाहिँ हात उठाउनुपर्छ, हाम्रो शैली गलतै रहेछ, यसलाई हामी सुधार्छौँ, सबैको हामीलाई सहयोग चाहियो उहाँले भन्नै पर्छ। हामी रेडी छौँ, हामी सहयोग दिने एकदम हतारू र उतारुमा छौँ, हामी त्यो काम गरि नै हाल्छौँ। उहाँले चाहिँ उहाँहरूले सहयोग अब भनौँ न, अब बालेन शाह मैले सुनेको उहाँको उक्लिने ओर्लिने लिफ्ट पनि अलग छ।
हो।
अब नयाँ त्यही हो, नयाँले खोजेको त्यो मुकुल ढकालले भनेको एउटा कुरा, त्यो म त्यो कुरालाई रिकगनाइज गर्न त चाहन्न, तर उनले भनेको कुरा एउटा इन्ट्रेस्टिङ के छ भने रवि लामिछानेको त टोयलेट पनि अलग थियो अरे, सभापतिले प्रयोग गर्ने टोयलेटमा अरू जान नपाइने।
हजुर।
नयाँ यही हो त हाम्रो त रुखा सुक्खा चप्पल हर्क साम्पाङ जस्तो खुकुरी बिरेर जङ्गलमा कोदालो लिएर लामो धुर्मुस कट्टु लगाएर त्यो हो नि त हाम्रो त। हाम्रो जनजीवन नै त्यस्तै छ, बाटोघाटो अप्ठ्यारो छ, त्यस्तै छ हाम्रो। अब हो त्यो चाहिँ वास्तवमा नयाँ हो, तर त्यसलाई चाहिँ संस्थागत गर्नु पर्यो, त्यो संस्कृति विकास गर्न सक्नु पर्यो। त्यसमा अरूको भनाइ र अभिप्राय के छ त? मैले यो भने यसरी नै सोच्नुपर्छ। मैले चाहिँ यो श्रम संस्कृतिको कुरा गरेको छु, सबै आएर यहाँ श्रम नै दिनुपर्छ, होइन भने हुँदैन भनेर त मैले भने जस्तो त्यही धरानको नि म सम्झिन्छु क्या। अब त्यहाँ क्याम्पस 3-4वटा क्याम्पस छन् होइन, अब ती 3-4वटा क्याम्पसका लेक्चररलाई ल विद्यार्थीसम्मलाई एक दिन श्रमदान दिनु पर्यो भन्दा सम्भव पनि होला, तर क्याम्पसको लेक्चररलाई आएर यहाँ आएर बालुवा खन भन्यो भने उसलाई त अप्ठ्यारो हुन्छ नि। मलाई नै ल तपाईँ यहाँ खन्न आउनु पर्यो भने बाबुआमाले एक दिन चाहिँ कडा मेहनत नगरिकन यहाँसम्म पुर्याए, अब यो उमेरमा आएर म खन्न सकौँला त? अब आएँ यताउता गरेर चाहिँ एउटा ढकोसला गर्ने भने गरौँला, तर त्यो त सार्थक त भएन। त्यसकारण यसमा के आयो भने जो भौतिक श्रम शारीरिक श्रम गर्न सक्छ त्यसले शारीरिक श्रमद्वारा, जो चिन्तन गर्छ त्यसले चिन्तनद्वारा, जो पत्रकारिता गर्न सक्छ त्यसले सूचना सम्प्रेषणद्वारा, जो क्यामेरा चलाउन जान्दछ प्राविधिक कामद्वारा देशलाई चाहिँ अगाडि बढाउने यही होइन तरिका। त्यस कारण मेरो यो छ, यसमा पनि हर्क साम्पाङको आफ्नै तर्क होला। सन्दुक रुइतलाई मैले भनेको थिएँ, डाक्टर साहब एकचोटि भेट्ने मन थियो मेरो भनेर भने मैले, एउटा कार्यक्रममा भेट भएको थियो।
हजुर।
उहाँले अब आँखा सम्बन्धी कुरा हो भने जहिले स्वागत छ, अरू कुरा गरेर नआउनु होला भन्नुभयो। फटा हो त त्यसो भने सन्दुक रुइत। अब भगवान कोइराला बिचरा मुटु चिर्ने मान्छे, भगवान कोइराला आज भेट्नुपर्ने छ, कहाँ भेट्ने, तपाईँ आउनु पर्यो भनौँ मानेले।
हो।
उहाँले 4 दिन त मेरो मुटुको अपरेसन छ, म आउन पाइनँ भन्नुभयो भने होइन अहिले आयो भन्ने, 4 दिन त पर्खिनु पर्यो, 4 दिन पर्खिन सकिँदैन।
हो।
त यो सबै कुरालाई चाहिँ कसरी समायोजन गर्ने, यो कसरी, जस्तो डाक्टर सुन्दर दीक्षित 1 बजे भनेपछि उहाँ 1 बजे नै आउनुहुन्छ,
हो।
15 मिनट पर्खिँदा पनि कार्यक्रम सुरु भएन, उहाँ झुर्क उठेर जानुहुन्छ।
हो।
यसो हेर्दा गलत हो, तर बिरामी पर्खिरहेछ नि त उहाँ बिचरा।
हो।
तिमी 1:30 बजे आउने भनिरहेछ, ऊ दाङबाट आएको छ, 7 दिन वेट गरेर उसले त्यो नाम त्यहाँ टिपाएको छ।
हो।
अनि त्यति गरेर नाम टिपाएको छ, डाक्टर छैन, अनि कस्तो हुन्छ त? यसलाई बुझ्न सक्ने, यी व्यवहारिकतालाई बुझ्न सक्ने र यो सबै परिस्थितिलाई एक ठाउँमा राखेर चाहिँ एउटा विकल्प दिन सक्ने एलायन्स आजको आवश्यकता हो। अब साथीहरूले कसरी सोचेका छन्, के गर्न चाहन्छन्, कसरी गर्न चाहन्छन्,
तर त्यो दिशामा देखिएन डाक्टर साहब। कुलमान घिसिङले छुट्टै पार्टी खोल्ने, अब हर्क साम्पाङले सङ्गठन विस्तार गर्दै पार्टी खोल्ने, दुर्गा प्रसाईले अभियानबाट भएन पार्टी खोल्ने, भएन भने 84 भन्दा अगाडि बालेन शाहले पनि पार्टी खोल्ने। अब हर्क साम्पाङले भनेअनुसार त बालेन शाहलाई पनि 5 पटक आग्रह गरिसकेको छु, उहाँले हुन्छ हुन्छ हामी मिल्नुपर्छ भन्नुभएको छ, तर त्यो दिशामा छैन भन्नुभएको छ। त्यो दिशामा त गएको देखिएन नि त डाक्टर साहब।
अब त्यो त यो यो तपाईँहरूलाई थाहा छैन, हाम्रा पालामा त दलमाथि प्रतिबन्ध थियो। एउटा व्यक्ति प्राप्तिको लागि 10 वर्षसम्म चाहिँ मेहनत गरेको मैले नै देखाएको छु क्या। त्यही गरेर उनीहरूले गर्दै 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 आजको परिवर्तन ल्याएको हो नि त। बिचरा उनीहरूको दुर्भाग्य, त्यसलाई उनीहरूले चाहिँ सार्थक र वाञ्छित बनाउन सकेनन्, त्यो उनीहरूको दुर्भाग्य हो। उनीहरू हेपायतमा पनि परे नि त। अब गगन थापा जस्तो मान्छेलाई एउटा भरपर्दो मन्त्रालय आजसम्म सम्भव भएको छैन। रवि लामिछानेले एकैचोटि आएर टाउकोमा टेकिदियो नि त। गगन थापा त मैले एउटा दृष्टान्त मात्रै भनेको, त्यहाँ त यो भीमबहादुर तामाङको पिँढीको नेता, गोविन्दराज जोशीको पिँढीको नेता पनि त्यतिकै बिचरा सेलाएर गयो नि त। राजनीति त त्यस्तो कठोर हुन्छ नि। अब यही भन्नु न, यही एक एमालेकै भन्नु न, मोहनचन्द्र अधिकारी त 16 वर्ष जेल बसेका हुन्, अहिले मागेर हिँड्छन्।
हो,
नरेश खरेल सबभन्दा लामो 17 वर्ष जेल बसेका हुन्। उहाँको नाम सुनेको छ तपाईँले? सुनेको छैन होला।
मोहनचन्द्र अधिकारीसँग मात्रै सुनेको छैन, सुनेको छैन।
नरेश खरेलको नाम यस्तो स्थिति छ। अब उनीहरूले 17 वर्ष जेल बसेर आजको परिवर्तन लिएर आए, क्याप्चर कार्तिकेयहरूले गरिदिए। मैले यो प्रश्न उठाइदिएँ, यो प्रश्न उठाए दुनियाँका छोराछोरीलाई हुर्मत लिएर हिँड्छ भनेर तलका चाहिँ यस्तो गर्छन्। अनि मैले भने म यो मबाट नहुने रहेछ, म यो नसक्ने रहेछु। अब गाली र आलोचनै बुझ्दैन। स्वस्थ आलोचना भनेको त त्यसले त पथ प्रदर्शनकारी काम गर्छ नि त। जस्तो हर्क साम्पाङजी तपाईँको शैली भएन, तपाईँ किन यसरी बोल्नुहुन्छ, तपाईँ किन यसो गर्नुहुन्छ, वा ओहो यस्तो त नहुने रहेछ हौ, साथीहरूले अन्यथा लिने रहेछन्, के गर्ने, मेरो स्वभावै यस्तो छ, म सुधार्छु है डाक्टर साहब, यसो कहिलेकाहीँ भेट्दै गरौँ भन्दैमा जात जान्छ। उहाँहरूलाई के लाग्छ, म मेयर हुँ, म ठुलो मान्छे हुँ, मलाई जनताले जिताएको, जनताले उहाँलाई मात्रै जिताएको, कृष्ण कुमारलाई जिताएको होइन जनताले। राई थिए योभन्दा पहिलाका मेयर, अहिले नाम बिर्सिरहेको छु म, तिनले चाहिँ जिते होइन, मनोज म्याङ्गोले जिते होइन, सबैले त जित्छन् नि, अरूले पनि जितेको छ।
हो,
त्यो विजयलाई हामीले सम्मान गर्नुपर्छ। हर्क साम्पाङ किन त हामीले भनेको छैन नि, जनताको आवाज हो, धरानका जनताको आवाज हो, त्यसलाई हामी जम्मैले रेस्पेक्ट गर्नुपर्छ भनेकै छ। त्यो सार्वभौम जनताले गरेको चाहिँ निर्णय हो त्यो। त्यसलाई हामी तिलक राई, यसको उहाँभन्दा ठ्याक्कै पहिला तिलक राई थिए, उनले पनि त जितेकै हो।
हजुर।
हारजित भइरहन्छ नि त निर्वाचनमा त, हार्दैमा सक्यो भन्ने जित्दैमा हौसिने यो कुरा त हुँदैन। उहाँ एउटा वारिस हो, निर्वाचित प्रतिनिधि भनेका जनताका वारिसहरू हुन्। हामीले दिएको सुविधा, हामीले दिएको करबाट तलब भत्ता खाएर हाम्रै मतबाट त्यहाँ पुगेका जनप्रतिनिधिहरू हुन्, हाम्रा मान्छे हुन् नि उनीहरू। तर उनीहरूको व्यवहारले हाम्रा हुन् भने जस्तो अनुभूति नै पाइएन क्या। अब यहाँ 2 वर्ष बितिसक्यो, बालेन शाहको अनुहारै देखाएको छैन हामीले नजिकबाट।
डाक्टर साहब, अब हामी अन्तिममा छौँ। अन्तिममा प्रधानमन्त्रीज्यू चीन गएर आज स्वदेश फर्कँदै हुनुहुन्छ र चीनमा उहाँले लिपुलेको सम्बन्धमा चिनिया राष्ट्रपतिसँग बलियोसँग कुरा राखेको कुराहरू आयो, पछि त्यो फेको भन्ने कुरा पनि आयो, पुटिनसँग पनि उहाँले भेटवार्ता गरेको कुरा आएको छ। यहाँ एमालेका कार्यकर्ताहरूले प्रधानमन्त्रीले एकदमै राम्रो गर्नुभयो, लिपुलेको विषयमा पनि दरिलोसँग कुरा राख्नुभयो, पुटिनसँग पनि उहाँको भेटवार्ता भयो भन्ने विषयलाई चर्चाको विषय बनाएका छन्। डाक्टर साहबले कसरी हेर्नु भएको छ प्रधानमन्त्रीको चीन भ्रमणलाई चाहिँ?
अब प्रधानमन्त्रीको चीन भ्रमण विवादित बन्छ। वास्तवमा चीन भ्रमणमा अलिकति संयमता नै लिएको राम्रो हुन्छ भन्ने मेरो चाहिँ व्यक्तिगत राय थियो। तर नेपाली नेताहरू भ्रमण भनेपछि अरू जम्मै कुरा छोडिदिइहाल्छन्। अब कसरी टोल त्यहाँ बनाए, अब नरेन्द्र मोदी 4 जनाको साथमा थिए, हाम्रा प्रधानमन्त्री 25 जनाको उल्लेर गइरहेको थिए।
हो, हो,
ऋण त हामीले नै वहन गर्नुपर्ने होला। अब यसलाई पनि अर्को साम्पाङहरूले गाली नै ठान्नुहुन्छ होला।
गाली होइन नि त यो। 25-25 जनाको के काम त्यहाँ ल भन्नु त। फेरि अर्को कुरा, यिनीहरूले चाहिँ प्रोटोकल पनि बिगारे भन्ने छ।
हो
प्रधानमन्त्री वार्ता गरिरहँदा त्यही टोलीमा भएका एकजना सचिव र एकजना मन्त्रीले पछाडिबाट चाहिँ भिडियो खिच्दै थिए भन्ने कुरा आइरहेछ, त्यो पनि अहिले ट्रोल भइरहेछ।
हो
यो लेभलका मानिसहरू, किनभने यस्तैलाई उनीहरूले मन्त्री बनाएको हुन्छ, त्यहाँ कुनै ओरिएन्टेसन हुँदैन, कुनै ट्रेनिङ हुँदैन, कुनै वरीयता हुँदैन, कुनै योग्यता हुँदैन। गाली हो कि आलोचना ल भन्नु त, यो तल नगरपालिकासम्म पनि लागु हुन्छ यो त।
हजुर।
यस्तो खालको भ्रमण प्रधानमन्त्रीले सम्पन्न गर्नुभएको छ। मैले के भनेको छु भने प्रधानमन्त्री विदेशमा भएको बेला देशभित्र उछितो काट्नु भनेको त्यो राष्ट्रको एउटा स्ट्रेन्थलाई चाहिँ अवमूल्यन गर्नुहुन्छ, त्यो काम चाहिँ हामीले गर्नु हुँदैन भनेको छु। अब यताउता के भन्ने कुरा उठाए उठाएनन् भन्ने यावत कुराहरू त्यहाँ अब आएका छन् होइन। अब प्रधानमन्त्रीको पनि दुलहीलाई त्यो भेटघाट्ने क्रममा चाहिँ लतार्न खोजेको भन्ने पनि एउटा भिडियो सुरुमा हामीले उल्लेख पनि गऱ्यौँ होइन।
हो
त्यस कारणले उहाँहरू एकदम तल्लो एउटा तहबाट जबरजस्ती मल्लो तहमा पुगेको हुनाले त्यो प्रोटोकल मेन्टेन गर्ने, डिसिप्लिन मेन्टेन गर्ने त्यो क्या, किनभने नेता हुने बित्तिकै, नेता स्वास्नी हुने बित्तिकै मन्त्री भइहालिन्छ, नेता स्वाली हुने बित्तिकै राष्ट्रिय सभामा पुगिहालिन्छ। अब हर्क साम्पाङले यसलाई चाहिँ गाली भन्नुहुन्छ होला कि गुणगान भन्नुहुन्छ होला, यो ठुला दलको समर्थन हो कि आलोचना के भन्नुहुन्छ होला त हर्क साम्पाङले? यस्तो टिट लाग्छ भने मलाई त।
हजुर।
हामी हर्क साम्पाङलाई विरोध गर्ने मान्छे हौँ, तर हेर्नु त अहिले सोसियल मिडियामा एक नम्बरको दुश्मन हर्क साम्पाङको कोही छ भने त्यो सुरेन्द्र केसी भनेर यहाँदेखि लन्डनसम्मका सायद तिनीहरू नस्लीय हिसाबले सोच्ने मान्छे नै हुन् जस्तो लाग्छ भने मान्छेले त त्यस्तो भन्नै सक्दैन, गर्नै सक्दैन जो उनीहरू गर्छन्। यो गाली हो कि आलोचना हो त यो?
हस् डाक्टर साहब, समय सम्मतलाई धन्यवाद।
ल हस्, धन्यवाद।